थरी थरी आखिरीमा बुझी ल्याउँदा एउटै रहेछ हरि। यो जुनीमा जस्तो हो सोझै परी पनि पीडा खप्न।
गार्डहरू छन् होइन, मलाई बोलाइरहेको थिएन।
छोराले के गर्छ आमालाई? आमालाई जिगर कसरी देखाइदेऊ छोरालाई, आमालाई जी कसरी गर्ने जिगर देखाइदेऊ। भाग्यमानी है, भाग्यमानी है। तल चलाएर यसरी है, तल चलाएर सामना ल भयो, ध्यान हस्। अब त बोल्ने खेल्ने इन्टरभ्यू
फ्रेमभित्रबाट हाल्ने त्यो ऊ छ नि, कहाँ छ?
के चाहिँ पेपर त्यहीँ सबै त्यहीँ।
मेरै जस्तो क्या, खिच्न नभएको त हिँड्दै।
कुरा त खाँचो पर्दाखेरि उधारै ल्याउनु पर्यो र लोनमै छ संस्था अहिले होइन, लोनमै छ।
हजुर
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि
युबी अनलाइन टिभीलाई
सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदा चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र यहाँले चाहिँ हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज हामी रिमा सापकोटा साईराम चाहिँ आश्रममा छौँ र यही आश्रमको सञ्चालिका भनौँ अथवा यहाँको चाहिँ संस्थापक अध्यक्ष भनौँ, जे भनौँ उहाँ नै हुनुहुन्छ मेन रिमा दिदी। म हजुर रिमा सेवा समाजकी चाहिँ सञ्चालिका हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
सेवा समाज, रिमा सेवा समाज।
स्वागत छ दिदी।
नमस्ते, धन्यवाद।
अब धेरै चाहिँ तपाईँले सेवा गरेको त हामीले धेरै देख्छौँ पनि होइन, आश्रमदेखि लिएर हरेक कुराहरू। अहिले श्रीमद् भागवत लगाइरहनु भएको छ, खास यो के को लागि लाउनु भयो बताइदिनुहोस् न।
यो चाहिँ यसको मेन उद्देश्य भनेको चाहिँ हाम्रो जति पनि बुवा आमाहरू सडकबाट उठाएर ल्याइयो होइन, उहाँहरू एकदम वृद्ध अवस्थामा रोगी अब धेरै खाले हुनुहुन्थ्यो र धेरैभन्दा धेरैजना चाहिँ बितेर अब मेरै हातमा चाहिँ बितेर उहाँहरूको दाह संस्कार गरिएको छ र उहाँहरूको भने जसरी काजक्रिया हामीले केही पनि गर्न पाएको छैन। उहाँहरूको आत्मा शान्तिको कामना गर्दै पनि उहाँहरूको पितृमोक्षको कारण पनि यो मेन उद्देश्य त्यो हो, पहिलो टपिक्स। र दोस्रोमा चाहिँ हामीले अब देखिरहनु भएको छ यो एउटा जग्गा कसैको जग्गा भाडामा लिएर अनि यस्तो एउटा टिनको टहरामा जहाँ चाहिँ बर्खामा पानी चुहिन्छ, हिउँदमा जाडोमा घाम लाग्दैन, एकदम गाह्रो अवस्थामा, त्यहाँमाथि पनि एकदम साँगुरो अस्तव्यस्तताका साथ पनि हामीले 50 जना यस्ता खालका वृद्ध असहाय जो चाहिँ दृष्टिविहीन, आवाजविहीन, मानसिक रोगी धेरै खाले त्यस्ता वृद्ध बुवा आमाहरूको सेवा गर्दै आउँदा धेरै गाह्रो भइरहेको छ। यतिखेर अझै पनि मलाई धेरै ठाउँबाट फोन आउँछ, उद्धार गरिदिनुहोस् न प्लिज, यो ठाउँमा यस्तो अवस्थामा बुवा आमा हुनुहुन्छ भनेर भनेपछि धेरै गाह्रो भयो, कठिन भयो। यो भाडा तिरेर कतिन्जेलसम्म धान्ने, माग्न जाने कता, गर्ने कता, कतिलाई गुहार्ने र यहाँ भएका बुवा आमाहरूलाई स्याहार्नुपर्ने अवस्था त्यस्तै गाह्रो छ भनेपछि कतै यो कार्य गर्दै गर्दा धेरैजनालाई प्रचार प्रसार पनि हुने र यसबाट उठेर केही खर्चहरू जुटाइसकेर केही रहेको सेवा सहयोग भयो भने त्यसबाट चाहिँ हामीले यही रिमा सेवा समाज परिवारलाई अलिकति व्यवस्थित तरिकाले वासस्थानको पनि व्यवस्था गर्न सकिन्छ कि भन्ने एउटा खालको भाव राखेर पनि यो गरिएको छ। हेरौँ भगवानको कृपा।
जस्तै अब तपाईँहरूले यो आश्रम जहाँ खोल्नु भएको छ यसमा चाहिँ मन्थली भाडा तिरिरहनु भएको छ, तर यसमा अब दैनिक 50 जना भनेपछि त खानेकुराहरू पनि धेरै नै लाग्छ।
हजुर,
तर अहिले चाहिँ खास विशेष कसको सहयोग छ, कसरी सञ्चालन गरिरहनु भएको छ?
एकदम यस्तो हो। अब यसमा मन्थली भाडा तिर्नु पर्यो होइन, महिनाको 25,000 भाडा तिर्नुपर्छ र लालन पालन गर्नलाई अब खर्च त्यही नै हो। यो सबै भनेको केही छैन, कतैबाट हामीलाई सरकारबाट पनि केही छैन अहिलेसम्म र कुनै सङ्घ संस्थाबाट एकदम निरन्तरता आउने सेवा सहयोग पनि केही छैन। यस्तै दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ रिमा सेवा समाजले कति कष्टसँग सेवा गरिरहेको छ है, हामीले पनि त्यस्तो ठाउँमा त्यस्ता बुवा आमाहरूलाई गएर एक छाक हाम्रो बर्थडेको दिनमा खुवाइदिउँ, एक छाक हाम्रो एनिभर्सरीको दिनमा खुवाइदिउँ, एक छाक हाम्रा मरेका पितृहरूको नाममा पुण्यतिथिको अवसर पारेर खुवाइदिउँ भन्ने यस्तै सहयोगी दाताहरूले छाक टार्दै गरेर र घर दैलो मुठीदान र भएन भने आफै एउटा झोला लिएर घर घरमा थाप्दै माग्दै हिँडेर पनि यो चाहिँ छाक टारिराखेको छ, अरू केही गर्न सकिएको छैन।
जस्तै अब आमा बुवाहरू हुनुहुन्छ, यहाँ धेरैजना मनोरोगीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई लत्ता कपडाहरू, खाने बस्ने हरेक कुराको व्यवस्था यहाँले गरिरहनु भएको छ।
एकदम हजुर।
विशेष गरेर यो खाने अनि कपडाहरू अनि सरसफाइका सामानहरू, किचनका सामानहरू चाहिँ कसले गरिरहनु भएको छ?
ए यस्तैबाट आफूले जुटाएर होइन, अब लोनै छ धेरै संस्थालाई, नभएको कुरा त खाँचो पर्दाखेरि उधारै ल्याउनु पर्यो र लोनमै छ संस्था अहिले होइन, लोनमै छ।
हजुर।
अब भएन कति साथीहरूलाई ल न यो चिज छैन, अब कतिले के गरौँ त भनेर सोध्नुहुन्छ, यो सामग्रीहरू छैन यति ल्याइदिनुहोस् न भन्यो, यस्तै हारगुहार लगाएर र कति कुरा सबै आफ्नो भएका चिजहरू पनि आफैले मासेर पनि यी भनौँ न खाँचो त टार्नु पऱ्यो नि, आमा भइसके पछाडि आफ्ना सन्तानलाई जसरी पनि भोक टार्न पऱ्यो भने जसरी चाहिँ घिर्सिँदैछु, अघि बढ्दैछु, भर्दैछु पेट भन्नुपर्छ, यस्तै गरेर नै।
जस्तै अहिले यहाँ चाहिँ विशेष गरी 47देखि 50जना हुनुहुन्छ, विशेष गरी कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ अथवा कुन कुन रोगीहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ?
हजुर। यस्तो सडक पेटीमा जो चाहिँ हिजोका दिनमा आफ्ना र आफन्तहरू सबैतिरबाट अपहेलित हुनुभएर दृष्टिविहीन हुनुहुन्छ, उहाँ चाहिँ जो एउटा आँखा नदेख्ने बुवालाई गाउँमा मकै छोडाएर हिँड्नुहुन्थ्यो, धोक्रामा काँचो पिठो हालिदिन्थे, त्यही पिठो खाएर उहाँले जीवन बिताइरहनु भएको थियो। त्यस्तो खालको बुवा आज पेटभरि चार छाक पाकेको खाना खाएर आनन्दसँग नयाँ जीवन पाएर बस्नुभएको छ। कोही साङ्लाले बाँधेर ताल्चा लगाइएको कञ्चनपुरको एउटा केस कति दर्दनाक थियो, अहिले उसले आमा माम भनेर माम मागेर खान सक्ने भएको छ। र मनोरोगीहरू धेरैभन्दा धेरै हुनुहुन्छ र बोल्न नसक्ने आवाजविहीन त झन् धेरैजना हुनुहुन्छ। सबैजनालाई म को हुँ, मेरो नाम के हो, मेरो घर कहाँ छ भन्ने कुरा पनि केही थाहा छैन।
हजुर।
सबै सडक पेटीका मानवहरू होइसिन्छ र उहाँहरू अहिले आदरणीय बुवा आमा दाजुभाइ छोराछोरी भएर चाहिँ यस संस्थामा रमाइरहनु भएको छ एउटा फ्यामिलियर वातावरणमा।
अनि बच्चाहरू कतिजना हुनुहुन्छ यहाँकोमा?
बच्चाहरू चाहिँ हाम्रो 4जना छन्, स्कुल जान्छन् तिनीहरू, उहाँहरू चाहिँ अहिले स्कुलमा यहीँ डायमन्ड इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्नुहुन्छ, स्कुल जाने बच्चा 4।
हजुर हजुर हजुर। जस्तै यो संस्थालाई चाहिँ विशेष गरेर चाहिँ फलानुको चाहिँ योगदान अलिकति बढी छ भन्ने कोही छ त्यस्तो व्यक्ति?
त्यस्तो यही मात्रै भन्ने त खास छैन, सबैजनाले जसले गरिरहनु भएको छ, भनौँ न एक छाक खानेले खुवाउने दुई छाक पनि खुवाइसकेको छ नि, र एक महिनाको भाडा तिर्नेले कसै कसै 2 महिनाको भाडा पनि तिर्दिसकेको छ है।
हजुर
त्यही ठुलो कुरो भएको छ मेरो लागि। 3 महिना भाडा तिर्ने भएन, लौ न म के गरौँ भनेको अवस्थामा पनि ठाउँ ठाउँबाट दाताहरूले ल रिमा सेवा समाजलाई भनेर 1-1 हजार पठाएर इन्द्रेणी मार्फत आएर नै अस्ति एकैचोटि 3 महिना 4 महिनाको भाडा तिर्यो।
हजुर।
यस्तै सबैको एकदम बराबर माया छ, सबैको बराबर प्रेम छ, यसको मात्रै भन्ने कुराहरू छैन। जति शारीरिक पसिना बगाएर मैले मेरो आत्माबाट बुवा आमालाई सेवा गरेको छु, त्यसै गरी नै हाम्रा भगवान रूपी मनहरूले ठाउँ ठाउँ देश विदेशबाट जतिले मेरो सामाजिक सञ्जालबाट रिमा सेवा समाज, रिमा सापकोटा चेलीले यति धेरै उदाहरणीय काम गरेकी छे भनिसके पछाडि हाम्रो तर्फबाट नै एक मुठी एक गाँस ती बुबा आमाहरूलाई परोस् न भनेर जो जतिले पठाउनु भएको त्यो सबै मेरो लागि एकै नास हो, एकजनाको मात्रै विशेष भन्ने छैन यसमा।
छैन। जस्तै यो रिमा सेवा समाज काठमाडौँ जुन छ, यसको भावी योजनाहरू के छन् अब?
यसको भावी योजना भनेको मैले अघि नै भने अहिले 50 जनाको हाराहारी हुनुहुन्छ। मलाई हिजो मात्र नै फोन आएको छ 3 ठाउँबाट उद्धार गर्न पर्यो, लौ न त्यहीँ राखौँ न, कति धेरै बुवा आमाहरूले नयाँ जीवन पाउनुभएको छ त्यहाँ साँच्चै धेरै मनोरोगी गएर पनि कति धेरै ठिक हुनुभएको छ।
हजुर
हामीलाई नि त्यस्तै बनाइदिन, उहाँलाई यस्तो बाटोमा बिजोग अवस्था देखिएको छ त्यहाँ लैदिउँ न भनेर धेरै हारगुहार गरिरहनु, तर ठाउँ छैन सुताउने, एउटै बेडमा 2 जना सुताएको छु र पानी परेपछि बाल्टिन बोकेर हिँड्नुपर्छ चुहिने ठाउँमा मैले थाप्न धेरै गाह्रो छ।
हजुर हजुर हजुर
भनिसकेपछि यसलाई राम्रोसँग व्यवस्थित बनाएर र मैले त्यसरी उद्धार गर्नुहोस् न भन्दाखेरि ठाउँ छैन म के गरौँ भन्न बाध्य छु।
हजुर।
र उहाँले मलाई दोहोऱ्याएर भन्नुहुन्छ एकजनालाई त राखिदिनुहोस् न, त्यत्रो त अटाइया छ। हो उहाँहरूको कुरा त सिम्पल छ, एकजनालाई अटाइदिनुहोस्, तर यहाँ अस्तव्यस्त छ, एकजनामाथि एकजना गर्दा गर्दै धेरै गाह्रो, टोइलेट बाथरुम छैन, 2 जना लाइन लाग्नुपर्छ बिहान भएपछि टोइलेट बाथरुम जानको लागि। यति समस्या छ, यति कष्ट छ भनेपछि यसलाई अलिकति फराकिलो ठाउँ बनाएर यसलाई व्यवस्थित बनाउन सक्यो भने म सेवा गर्छु भनेर लागेको छोरी हुँ। मैले 100 जनासम्म बुबा आमाहरूलाई यस एउटै छानामा राखेर यस्ता असहाय वृद्ध बेसहारा भएकाहरूको लागि चाहिँ म छु है भनेर चाहिँ एउटै आँगनमा राखेर उहाँलाई यस्तै खुसी दिएर बचाउने मेरो चाहना छ। त्यही पुरा गर्नको लागि यो रिमा सेवा समाजको छानोलाई बलियो बनाएर अलिकति व्यवस्थित तरिकाले लानु छ, त्यही नै हो मेरो चाहना।
जस्तै अब कसैले जग्गा दिन चाह्यो अथवा यो चाहिँ आश्रमलाई है अथवा यो मन्दिरलाई भनेर कसैले दिन चाह्यो भने पनि एकदम खुसी हुनुहुन्थ्यो।
प्लिज म त भगवान्सँग यही प्रार्थना गरिरहेको छु। अहिले मलाई यतिखेर भगवान्को कस्तो ऊ आइरहेछ है, त्योभन्दा पनि यही होस् मेरो कामना नै यही हो। एउटा जस्तै जाडो महिना आउँछ, मैले यहाँ घाम छिर्दैन, बुवा आमा कठक्रिनुहुन्छ, मैले बाहिर कहाँ छ घाम भन्दै खोजेर लानुपर्छ, उहाँहरू भागिदिनुहुन्छ, मानसिक रोगीहरू हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, कसैलाई बोकेर लानु, यति दुःखका साथ अस्तिको जाडो महिना कटाएँ। अब जाडो महिना आउँदा मलाई कति टेन्सन भइसक्यो। त्योभन्दा अगावै मैले एउटा घाम लाग्ने ठालको जग्गा पाइदिएदेखि हे भगवान् भनेर मैले यो जुन सप्ताह लगाइरहेको छु यही प्रार्थना हो, उहाँहरूलाई हँसाउन खुसाउन र रमणीय स्थलले चाहिँ उहाँलाई राख्न पाएदेखि म कति आनन्दको सास फेर्न सक्थेँ भन्ने चाहना छ।
भनिसके पछाडि कोही त्यस्ता दानवीर जमिन दाता जस्तै भनिन्छ, भूमि दान भनेको त ठुलो दान हो, महादान हो। त्यो गर्ने दाता आइसक्यो भने त मेरो लागि त एकदम भगवान् सप्ताहमा प्रकट भएको जस्तै फिल हुनेछ। त्यसले गर्दाखेरि त्यो चाहनुहुन्छ भने त धेरै उत्तम भइ नै हाल्यो।
भनेपछि तपाईँको त प्रत्येक रगत रगतमा समाजसेवा नै बाहेक अरू केही सोच्नै सक्नुहुँदैन।
कहीँ कतै केही नै छैन, रगत रगत, सास सास, कण कण, हरेक क्षणमा नै यही नै हो मेरो।
लगभग हामी अन्त्यमा छौँ। धेरै दर्शक श्रोताले हेर्नुहुन्छ र रिमा सेवा समाजलाई पनि धेरैजनाले चाहिँ चिनिजानु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, जो जसले मलाई चिनिरहनु भएको छ, चिनेर त यति धेरै माया दिनुभएको छ, यति धेरै सपोर्ट गरिरहनु भएको छ र त यो मुहारमा यति हाँसो छ। त्यता धेरै बुवा आमाहरूले कति कष्ट भनिने यो सबै दागहरू तिनै बुवा आमाले कोपारेका मेन्टल्ली कति हुनुहुन्थ्यो, अहिले त उहाँहरू ठिक भइसक्नु भएको छ। यस्तो यस्तो गर्दा गर्दै पनि मलाई तपाईँहरूको माया, हौसला, साथ सपोर्टले नै आज म अझ धेरै गर्न सक्छु नि। कहाँ यति मात्रै हो र, त्यत्र सयौँजना बा आमा रोएर मलाई फोन गरेर उहाँहरूलाई उद्धार गरेर यही छानामा ल्याउँछु भन्ने चाहना बढेको यो तपाईँहरूकै मायाले गर्दा हो। अझ धेरै माया गरिदिनुहोस्, अझ धेरै सपोर्ट गरिदिनुहोस्। यी बुवा आमाहरूको हाम्रो जसको हामी छौँ नि, उहाँ आमा जस्तै मेरो मम्मी हुनुहुन्छ, मेरो मम्मीको 4 सन्तान हुनुहुन्छ म बाहेक, जस्तै मेरो मम्मीलाई हेर्ने त हुनुहुन्छ नि त 4जना, तर जसको उहाँहरूको त कोही छैन। चाहिँ मैले मेरो मम्मीलाई दिने टाइम त मैले यहाँ दिइरहेको छु, ए वर्षमा एक दिन दुई दिन बोल्न नि म राम्रोसँग भ्याउँदिनँ। भनिसकेपछि कसै जसको कोही छैन उसको लागि हामी निस्क्यौँ र तपाईँ हामी सबैजना एउटा भगवान् रूपी मन भएर यी खालका दिन दुखीहरूको आँसु पुछौँ र नचिन्नु हुनेहरूले पनि रिमा सापकोटा साईरामको प्रोफाइलमा गएर हेर्नुहोला, कसरी उद्धार गरिएको छ, कसरी सेवा गरिएको छ र के खालको कार्य भइरहेको छ। त्यसले गर्दा तपाईँहरू सबैजनाले एकले थुके सुक्छ, हजारले थुके बग्छ। यो एउटा रिमा सेवा समाजको छानालाई बलियो बनाउनको लागि तपाईँहरू सबैजनाले साथ दिनुहोला। धेरै धेरै धन्यवाद हाम्रो युबी अनलाइन टिभीलाई पनि, किनकि हाम्रो उमेश भाइले धेरै पहिलादेखि मैले गरिरहेका यस कार्यहरू, यस्ता खालका दुःखका क्षणहरू धेरै देखेर नै आज फेरि यो एउटा कर्म हुँदैछ भनेर चाहिँ यहाँ फलो गर्न आउनुभएको छ। हजुरले पनि एक खालका सेवाका भावलाई अलिकति फैलाएर भगवान रूपी मनहरूलाई चाहिँ जोड दिनु होला भन्न चाहन्छु। हस्त नमस्ते।